हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम एग्रोटेकमा स्वागत छ। मेरो नाम हो अशोक प्रसाद चौधरी र मैले तपाईहरुलाई विभिन्न किसिमको ह्याचरी मेसिनहरू देखाइरहेको हुन्छु। कस्टमरकैमा गएर इन्स्टल गर्दै गरेको भिडियोहरू पनि प्रस्तुत गर्ने गर्छु यस च्यानलमा। र हामीले मेसिन मात्रै बेच्दैनौँ, हामीले सर्भिस पनि दिन्छौँ, मर्मत गर्छौँ, इन्क्युबेटरहरू सर्भिस त्यस्तै पार्ट्सहरू पनि हामीले बेच्छौँ। त्यसको लागि चाहिँ अभिराम एग्रोटेकलाई सम्झन सक्नुहुन्छ। तपाईँलाई चाहिए अनुसारको ह्याचरी मेसिन सानो ठुलो जुनसुकै क्षमताको तपाईँले पाउनुहुनेछ, त्यो पनि ग्यारेन्टीसहित। र हामीले मेसिनहरूमा चाहिँ अर्डर लिइसकेपछि केही पिस लिन्छौँ र समय पनि लिन्छौँ। समय लिए अनुसारले तपाईँलाई मेसिन हामीले तयार गरेर पठाउने गर्दछौँ, डेलिभरी दिने गर्दछौँ। आज यो मेसिन हामीले तपाईँलाई देखाउँदैछौँ। यो चाहिँ 352 अन्डाको ह्याचरी मेसिन हो। 352 अन्डाको ह्याचरी मेसिन हो, तर यसको बडी धेरै ठुलो छ। 528 को बडीमा हामीले 352 अन्डाको मेसिन बनाएका छौँ र यो मेसिनमा के कस्तो छ, कसरी चलाउने भनेर तपाईँलाई मैले देखाउने छु। ल, यो चाहिँ चाइनिज प्यानलमा बनेको मेसिन हो। प्यानल भनिसकेपछि तपाईँले बुझ्न सक्नुहुन्छ, स्टिलको बाहिर बाहिर स्टिल हुन्छ, भित्र थर्मोकोल हुन्छ वा विभिन्न किसिमको प्यानल आउँछ। यो चाहिँ चाइनिज प्यानल हो। यसमा हामीले 352 अन्डाको मेसिन बनाएका छौँ। 352 अन्डाकोमा के को कस्तो विशेषता छ, कसरी चलाउने सबै कुरा सिकाउँछु। एकदमै हेभी ड्युटी मेसिन बनेको छ। तपाईँलाई यो होलहरू देख्दै हुनुहुन्छ, बाहिरबाट यो मेसिन यस्तो देखिन्छ, मेटलमा छ। मेटलमा भइसकेपछि तपाईँले यसमा अब पानी पोख्यो भने पनि यताउति हुने कुरो आउँदैन। तर अलिकति तपाईँले केयर चाहिँ के कुरामा गर्नुपर्छ भन्दाखेरि कचाककुचुक चाहिँ पार्नु हुँदैन, लात्तीले हान्नु हुँदैन वा कतै ठोक्यो भने सकेसम्म त्यो कुरालाई मध्यनजर गर्नुपर्छ। र सिस्टम पनि एकदमै हेभी ड्युटी छ। सिस्टम कसरी चलाउने मैले तपाईँलाई त्यो पहिले देखाउँछु, अनि त्यसपछि बाँकी भित्रको कुरा गर्नेछु। यो तपाईँले देख्न सक्नुहुन्छ XM18D यहाँ लेखेको छ, XM18D। यसको बारेमा मैले भिडियो बनाइसकेको छु। यो अटोमेटिक कम्प्युटर कन्ट्रोल इन्क्युबेटर भनेर जुन कन्ट्रोलर छ, यो कन्ट्रोलर मात्रै यसको बारेमा भिडियो बनाइसकेको छु। तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ र यहाँ मैले तपाईँलाई सरसर्ती बताउँछु। यसमा यो डिस्प्लेहरू देख्दै हुनुहुन्छ, एकातिर डिस्प्लेहरू, यो एमसिबी छ अनि स्विचहरू छ। यहाँ लाइटको लागि स्विच छ, यहाँ बलेको छ लाइट, यसरी अन अफ गर्न मिल्छ। फ्यानहरू पनि यसरी अफ गर्न मिल्छ र यो सबै यसरी अफ गर्न मिल्छ। बाँकी भनेको लाइट भइहाल्यो। अनि यसरी तपाईँले अन गर्न सक्नुहुन्छ। अन यसरी गर्ने हो र यसरी डिस्प्ले बल्छ। डिस्प्ले बलिसकेपछि तपाईँले सुरुमा चलाउँदै गर्दाखेरि यस्तो खालको देखाउँछ र अब यसपछि के के आउँछ भनेर मैले तपाईँलाई सिकाउने छु। ल, तपाईँले यहाँ लेखेको देख्न सक्नुहुन्छ। यहाँ विशेष गरेर मेसिन चलाउँदाखेरि ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले यो सेट गरेको हो कि हामीलाई चाहिएको यति हो, यो यति चाहिएको छ, तर यसमा यति भइरहेको छ, यो चाहिँ भइरहेको टेम्परेचर आर्द्रता हो, यति भइरहेको छ भनेर सेट भ्यालु तपाईँले देख्न सक्नुहुन्छ। हामीलाई चाहिएको सेट गरेको भ्यालु यो हो, यति सेट गरेका छौँ। यसलाई घटाउन बढाउन मिल्छ। यो कन्ट्रोलरमा डाइरेक्ट तपाईँले सेट गर्ने हो यति यति भनेर र त्यही अनुसारले अपरेट गर्छ। अब तपाईँलाई मानौँ इन्क्युबेसनमा राख्नु भएको छ, यानि कि यो खालकोमा तपाईँले अन्डा राख्नु भएको छ, यो क्यारेटमा अन्डा राख्दाखेरि तपाईँलाई यो खालको चाहिँ 37.7 र 60 50 60 राख्नुभयो भने काफी पुग्छ। त्यसको लागि चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ चारवटा बटनहरू दिएको छ। चारवटा बटन यहाँ तपाईँले राम्रोसँग हेर्नुभयो भने सेट लेखेको छ। त्यसपछि यो माथि यो सगरमाथा जस्तो चुच्चो पनि देख्न सक्नुहुन्छ र यो तल फर्केको पनि छ, यो मासतिर फर्केको चुच्चो छ, यो तलतिर फर्केको छ। त्यस्तै ओके लेखेको छ र यहाँ विभिन्न कुराहरू लेखेको छ। फ्यान, यो फ्यान भनेको चाहिँ एक्जस्टको हो, हिट 1 हिट 2 भनेको हिटरहरूको हो भने अप डाउन भनेको चाहिँ तलमाथि गराउने हो र वेट भनेको चाहिँ यहाँ रातो बाटामा तपाईँले पानी देख्न सक्नुहुन्छ, त्यहाँको हिटर अन अफ हुने हो। र यो अलार्म भनेको यहाँ केही टेम्परेचर योभन्दा कम वा त बेसी कम भयो भने चाहिँ अक्सर बज्ने गर्छ र त्यस्तो अवस्थामा तपाईँले डाउन बटन थिचेर त्यसलाई क्यान्सल पनि गर्न सक्नुहुन्छ। र अब म तपाईँलाई सेट गर्न सिकाउँछु। सेट गर्दाखेरि यो खालको कन्ट्रोलरमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एकचोटि सेट बटन थिच्नुभयो भने झिमिक झिमिक गर्छ।
टेम्परेचरको आयो नि त 37.7। यसलाई मानौ घटाउने हो भने यो मुनतिर फर्केकोलाई घटाउनु पर्छ। यसरी 37.5 गर्न सकियो। अनि आर्द्रतालाई पनि घटाउनु पर्यो भने यसरी घटाउन सकिन्छ। मानौ 55मा मात्रै राख्ने हो भने यहाँ ओके छ, ओके गरिदिने हो। तपाईँले के देख्नुभयो, सबसे सुरुमा सेट बटन थिच्ने। यो सेट बटन थिचिसकेपछि तापक्रमको आउँछ, तापक्रम सेट गर्ने। तापक्रम हामीलाई ओके छ भने, यानि कि तापक्रमलाई छेडछाड गर्नुपर्ने छैन भने तपाईँले ओके थिचिदिनु भयो। ओके थिचिसकेपछि आर्द्रतालाई घटाउन बढाउन मिल्छ, अप वा त डाउन गर्न मिल्छ, यसरी अप डाउन गर्न मिल्छ। अहिलेलाई मैले 55मा राखेँ र यसरी ब्लिङ्क गरिरहेछ। यहाँ चेच भनेको ह्युमिडिटीको हो, ह्युमिडिटी भनेको पानीको मात्रा भनेर भन्छ। र यसलाई तपाईँले ओके गरिदिएपछि ओके हुन्छ। र अब तपाईँले देख्न सक्नुहुन्छ 37.5 हामीले सेट गरेका छौँ, भित्र चाहिँ 37.8 भइरहेको छ, केही टेम्परेचर बढी छ र आर्द्रता पनि बढी छ। 55 मात्रै चाहिएको छ। कुखुरा हाँसको, कुखुराको कालिजको हो भने 50-55 भयो भने काफी पुग्छ र हाँसको हो भने तपाईँलाई 60को हाराहारी चाहिन्छ। यो सेट गर्न सक्नुहुन्छ। सेट गर्न मैले तपाईँलाई सिकाइहालेँ। सेट थिच्ने, त्यसपछि टेम्परेचरको ब्लिङ्क गर्छ र त्यसपछि ओके गर्नुभयो भने ह्युमिडिटीको आउँछ र लगत्तै ओके गरिदिनु भयो भने दुईटै प्यारामिटर सेट हुन्छ। यो भयो यति। अब तपाईँले टेम्परेचर चाहिँ के चिजको अन्डा हाल्ने त्यही अनुसारले सेट गर्न सक्नुहुन्छ र चलाउन सक्नुहुन्छ। मैले सेट गर्न सिकाएँ, तपाईँलाई डोरको लक सिस्टम देखाउँछु। अनि यो तार हामीले यस्तो खालको तार हालेका छौँ, ओरिजिनल कपर वायर हो यो चाहिँ। यो कपर वायरमा तपाईँलाई के फाइदा छ भन्दाखेरि नेपाली मेड कपर वायर हो कि यसमा तपाईँलाई कम्पनीले कम्प्रोमाइज गरेको छैन भनेको मतलब एकदमै गुणस्तरीय तार युज गरेको छ। र अब ढोका खोल्नु पऱ्यो भने यहाँ खोल्न सक्नुहुन्छ। यो लक गर्ने सिस्टम छ, यो साइडबाट ढोका छ, यसमा साइडबाट छ। यो पाता फलामको पाता भइसकेपछि तपाईँलाई टेन्सन हुँदैन। र भित्र हेर्नलाई इन्सपेक्सन यानि कि झ्याल छ, झ्याल तपाईँले भित्र यसरी हेर्न सक्नुहुन्छ के कस्तो अवस्थामा छ। आवश्यक परेको खण्डमा मात्रै यो बत्ती बाल्दा हुन्छ। यसरी अन अफ गर्न सकिन्छ, यसरी अन अफ गर्न सकिन्छ। र तपाईँले के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि जस्तो अलिकति टेम्परेचर बढी हुँदैमा त्यस्तो आत्तिहाल्नु पर्दैन र ह्युमिडिटीहरू पनि धेरै भयो भने कसरी मेन्टेन गर्ने के गर्ने भन्ने खालको कुरा तपाईँहरूलाई म देखाउँछु। जस्तो अहिले टेम्परेचर अलिकति बढी भइरहेछ, यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि ढोका खोलिदिन सक्नुहुन्छ, या त तपाईँले चाहेअनुसारले त्यत्तिकै राखिदियो भने पनि आफै मेन्टेन हुन्छ। किन भन्दाखेरि सबै चिज यसमा अटोमेटिक छ। यहाँ मैले ढोका खोलेर तपाईँलाई देखाउँदैछु। ल, अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ एक्जस्ट फ्यान त्यहाँ देखिहाल्नुभयो, मोटरहरू तपाईँले देख्दै हुनुहुन्छ, यहाँ मोटर छ, यसलाई अन अफ गर्ने मोटर छ। अनि त्यसपछि यहाँ फ्यानहरू तपाईँले देख्दै हुनुहुन्छ, फ्यान सिस्टमहरू, हिटरहरू। र यो हामीले यसमा चाहिँ चिकनको क्यारेट लगाएको छौँ। चिकनको क्यारेट ठ्याक्कै एकदमै फिट खाइरहेछ, यो तपाईँले देख्न सक्नुहुन्छ। यसमा 88वटा अन्डा अट्छ एउटामा। यसमा एक सेट एक सेट गरेर दुई सेट चार सेट भयो, जम्मा टोटल चारवटा भयो। चारवटा एउटामा 88वटा अन्डा अट्छ। र यसरी तपाईँले 3 गुणा चार गुणा गर्नुभयो भने यसमा 352 अन्डा अट्ने भयो। र ह्याचरको रूपमा चाहिँ यो प्रयोग गर्न सक्नुहुन्छ। एउटा ह्याचर बास्केट आउँछ। एउटा ह्याचर बास्केट आइसकेपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि एकैचोटि 352 अन्डा लगाउँदाखेरि तपाईँलाई अलिकति गाह्रो हुन्छ। किन भन्दाखेरि ह्याचर बास्केट एउटा मात्रै आएको छ। ह्याचर बास्केट एउटा मात्रै आएको खण्डमा तपाईँले समय एकदमै मिलाएर हाल्नुपर्ने हुन्छ। 3-4 दिनको फरकमा वा 4-5 दिनको फरकमा रोटेसन मिलाएर तपाईँले अन्डा राख्नुपर्ने हुन्छ। मैले भनेको मतलब एकचोटि एउटामा राख्ने, त्यसपछि 3-4 दिन 5 दिनपछि अर्कोमा राख्ने, एक हप्तामा अर्कोमा फेरि राख्ने र अर्को हप्ता अर्कोमा राख्ने, त्यसरी चाहिँ रोटेसन मिलाउनु पर्छ। र सुरुमा हालेको अन्डा यसमा निक्लिने बेला भयो भने यहाँ सार्ने र त्यस्तो अवस्थामा यहाँ ह्युमिडिटीहरू तपाईँले चाहेअनुसारले सेट गर्न सक्नुहुन्छ। 37.5देखि लिएर 37.7 र 55 मात्रै राखे पनि भयो वा 60 पनि बढाउन सक्नुहुन्छ। जब यो जालीमा सार्नुहुन्छ त्यतिखेर चाहिँ आर्द्रता अलिकति बढी चाहिन्छ, त्यति मात्रै फरक हो। र यहाँ हामीले तपाईँलाई यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ भल्भ अटोमेटिक गरेको छ, पानी आफै यसमा भरिएर बन्द हुन्छ। र हिटर देख्न सक्नुहुन्छ, यो हिटरले चाहिँ आर्द्रता बनाउँछ, पानीलाई बाफ बनाउँछ। र तपाईँलाई यो पानीको बाफ कहाँ भन्दाखेरि यो सेट गरे अनुसारले फरक पर्छ। जस्तो हामीले 55 मात्रै राखेका छौँ, यो जालीमा यो क्यारेटमा हुँदाखेरि 55 भयो भने पुग्छ भने तल सार्दाखेरि अलिकति बढी चाहिन्छ, त्यो बढाउन मिल्छ घटाउन मिल्छ, सबै गर्न सक्नुहुन्छ। र अब मैले यो अन्डा यसमा जालीमा सार्नुभन्दा अगाडि तलमाथि गर्नु पर्यो भने के गर्न सकिन्छ भन्दाखेरि यसरी तपाईँले एकचोटि थिचिराख्नुभयो भने यो बिस्तारै मुभ भइरहेको छ, बिस्तारै मुभ हुन्छ, यसरी बिस्तारै मुभ हुन्छ र सिधा गर्न सकिन्छ। आफूलाई पाएक परे अनुसारले सिधा गर्न सकियो र राख्न सकिन्छ। ल, अन्डा राख्नु पर्यो भने तपाईँले यसरी सिधा गरेर राख्ने हो। सिधा गरेर राखिसकेपछि तपाईँलाई राख्न निकाल्न एकदमै सजिलो हुन्छ। यसरी सर्लक सर्लक राख्न सक्यो र आवश्यकता अनुसारले तलमाथि गर्न सकिन्छ। यसलाई अघि हामीले यतातिर फर्काएको थियौँ, अब उतातिर फर्काउँदैछु मैले। तपाईँलाई अरू कुरा पनि देखाउनु पर्ने भएको कारणले मैले तपाईँलाई यहाँ थिचेर देखाउँदैछु र यहाँ इन्डिकेटर पनि बलेको छ। तपाईँले यो चुच्चो परेको भाग, माथि फर्केको भागलाई चाहिँ थिचिराख्नुभयो भने चाहिँ यो घुमिरहेको छ। यो चाहिँ म्यानुअली घुमाएको हो। म्यानुअली घुमाउन मन लाग्यो भने त्यसरी गर्ने हो, होइन भने डेढ डेढ घन्टामा तलमाथि गर्छ, यसले अन्डालाई पल्टाउँछ। यो 45 डिग्री स्विङ मोडेलमा छ, 45 डिग्री तलमाथि गर्छ र त्यसरी रोकिन्छ। यहाँ रोक्ने ठाउँ यहाँ छ, तपाईँले देख्दै हुनुहुन्छ। ल, यसले रोकिसक्यो, तपाईँले यो चाल पाइसक्नुभयो र यो यसरी अड्किन्छ, ट्याक्कै अड्किन्छ र एकचोटि उता फर्किन्छ, एकचोटि यता फर्किन्छ। यसरी चाहिँ यो पल्टिने गर्छ, अन्डा पल्टाउने गर्छ। अब तपाईँलाई यो बास्केटको कुरा गर्दै थिएँ, तपाईँले यसबाट चल्ला निकालिसकेपछि सरसफाइमा ध्यान दिनुपर्छ र चल्ला यसबाट हाम फालिदिन सक्छ, पानीमा छिर्न सक्छ। त्यसको लागि चाहिँ तपाईँले जाली लगाइदिन सक्नुहुन्छ, यसको माथि छोपिदिन सक्नुहुन्छ। कार्टुनले छोपिदिए पनि भयो, तर जाली राख्नुभयो भने सजिलो हुन्छ। प्लास्टिक कोटेड जाली वा मेटलको जाली जे राखे पनि भयो, ताकि यसको चल्ला यतातिर नआओस् भनेर। अनि यसमा हामीले यस्तो खालको पावर सकेट राखेका छौँ। तपाईँले आवश्यकता अनुसारले यहाँ मिस्ट मेकर पनि राख्न सक्नुहुन्छ। अत्याधिक गर्मी हुने ठाउँ छ भने मिस्ट मेकर पनि राख्न सक्नुहुन्छ, अरू अरू पनि राख्न सक्नुहुन्छ र त्यसरी चलाउन सक्नुहुन्छ। बाँकी सबै तपाईँले फिनिसिङ देख्न सक्नुहुन्छ। फिनिसिङ एकदम गजब गरेका छौँ र सरसफाइमा तपाईँ चुक्नु भएन, सरसफाइ राम्रोसँग गर्नुभयो भने तपाईँले रिजल्ट राम्रो पाउनुहुन्छ यो मेसिनमा। र रिजल्टमा केही फरक पर्दैन, किन भन्दाखेरि तपाईँलाई रिजल्टमा केही कमी कमजोरी हुँदैन र विशेष गरेर बत्तीहरू कट्यो भने पनि प्रब्लम आउँदैन। यो प्यानल बढी भइसकेपछि हजुरको आधी घन्टा, 1 घन्टा, 2 घन्टा यसरी बत्ती जाँदैमा त्यस्तो अप्ठ्यारो गर्दैन। मैले त्यस्ता खालका भिडियोहरू थुप्रै लगाएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। मैले बत्ती कट्दाखेरि के कस्तो रिजल्ट पाइरहेको छु भनेर ती भिडियोहरू छँदैछ र मैले तपाईँलाई यो सबै सिकाएँ, यताउति चलाउन सिकाएँ, त्यसपछि के गर्नुपर्छ कसो गर्नुपर्छ सबै सिकाएँ। यसमा मिस्ट मेकर राख्नुभयो भने यहाँ मिस्ट मेकर राखिदिने हो। बाँकी कनेक्सन त्यहाँदेखि डाइरेक्ट दुइटैको एकै ठाउँमा दियो भने पनि हुन्छ, या त मल्टिप्लग राखेर चलाउन सकियो, त्यो गर्न सकिन्छ। अनि पानी अटोमेटिक गर्ने हो भने पानी अटोमेटिक गर्नलाई यहाँ भल्भ छ, यो भल्भमा तपाईँले यहाँ पाइपबाट छिराएर जोड्न सक्नुहुन्छ र उता बाल्टिनमा धारा जोडेर चलाउन सक्नुहुन्छ। यति गर्नुभयो भने तपाईँलाई सबै चिज अटोमेटिक भयो, टेम्परेचर अटोमेटिक, ह्युमिडिटी अटोमेटिक, त्यसपछि एग रोटेसन अटोमेटिक, सबै अटोमेटिक भइसकेपछि तपाईँलाई टेन्सन हुँदैन। र यो मेसिनको मूल्य कति पर्छ भन्दाखेरि मैले तपाईँलाई तपाईँको ठाउँसम्म पुग्दाखेरि 70 देखि 75 हजार रुपियाँ खर्च आउँछ। किन भन्दाखेरि यसमा धेरै हावा खेल्नलाई ठाउँ राखिएको छ, यानि कि प्यानल हामीले त्यही अनुसारले यसमा लगाएका छौँ। प्यानलहरू त्यही अनुसारले लागेको कारणले कस्ट महँगो पर्न गएको। 70 देखि 75 हजार डेलिभरीसहित तपाईँलाई 75 हजारसम्म खर्च आउँछ र तपाईँले त्यतिको खर्च गर्न सक्नुपर्छ। किन भन्दाखेरि यसमा सबै चिज जेन्युन चिज हामीले लगाएका छौँ र त्यही अनुसारको मेसिन बनेको पनि छ, रिजल्ट पनि राम्रै दिन्छ यसले। र के कस्तो रिजल्ट आउँछ मलाई अपडेट गरिदिनु भयो भने अझ सजिलो हुन्छ। यो मेसिन चाहिँ हामीले टिकापुर पठाउँदैछौँ।